नमस्कार, हिमाल एफएमको कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। तपाईँ हाम्रै चासो, चिन्ता र सरोकारका विषयमा केन्द्रित रही संवाद प्रस्तुत गर्ने कार्यक्रम हो हाम्रो सरोकार। यो कार्यक्रम आज हामी खोटाङको त्रिधार्मिक स्थल हलेसीमा बन्न लागेको धर्मशालामा केन्द्रित गर्दैछौँ। खोटाङ जिल्लामा जन्मिएर लामो समयसम्म नेपाल आयल निगमको कर्मचारी आधिकारिक ट्रेड युनियनको अध्यक्ष बन्नुभएका बाबुराम न्यौपानेको पहलमा यतिखेर खोटाङको हलेसीमा धर्मशाला बन्दैछ। यो धर्मशाला खास कस्तो धर्मशाला हो र खास गरी खोटाङको हलेसीमै बन्नुका पछाडि के छ र धर्मशाला बनिसकेपछि खोटाङलाई के उपलब्धि हुन्छ, यावत विषयमा उहाँसँग आज हामी संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ बाबुराम सर।
धन्यवाद।
अब हलेसी नै तपाईँले यो धर्मशालाका लागि रोज्नका कारण के?
यो अन्त देवालय शिवालय निर्माण गरिएका मठ मन्दिरहरू काहीँ 64 जोगी 64 शिवलिङ्ग भन्छन्, काहीँ 84 भन्छन्, काहीँ 1008 भन्छन्। यी विभिन्न खालको चाहिँ गतिविधिहरू चाहिँ देखियो। तर यहाँ स्वयं शिव भोले बाबा, देवाधिदेव महादेव, सबैका देवता, आराध्य देव भगवान महादेव शिव भोले बाबा स्वयं विराजमान हुनुभएको ठाउँ, स्वयं बस्नुभएको ठाउँ, उहाँको स्वयं निवास हो यहाँ। यस मानेमा यो महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ यहाँ चाहिँ यो फेरि यो मात्रै होइन, यो त्रिधार्मिक स्थल पनि हो। यो हिन्दूहरूको त हुँदै हो, विश्वका हिन्दूहरूको आस्थाको केन्द्र धरोहर। दोस्रो बुद्धिस्टहरूको, भगवान बुद्धलाई चाहिँ मान्ने सारा संसारका बुद्धिस्टहरू हलेसीमा आएर एकचोटि चाहिँ हलेसीको जमिन छोएर मर्न पाए हुन्थ्यो भन्छन्। किनभने 7औं शताब्दीमा गुरु पद्मसम्भवले काठमाडौँ पछि यहाँ हलेसीमा आएर यहाँ शिवजीको पूजा गरेर हलेश्वर महादेवको पूजा गरिसकेपछि यहाँ तपस्या गरेर यहाँ ध्यान गरेर तिब्बत गएको इतिहास छ। दोस्रो। तेस्रो, जो राईहरू हुनुहुन्छ, जो किराँती हुनुहुन्छ, त्यसमा पनि विशेष गरी चामलिङहरूको मूल चाहिँ नि यहाँ मुद्दुम उहाँहरूको चाहिँ मूल थलो यो हो। त्यसकारण चाहिँ यो त्रिधार्मिक स्थल हो। यस मानेमा चाहिँ यो सबैको आस्थाको धरोहर हो, केन्द्र हो। अब हिजो बाटो थिएन र पनि मान्छेहरू चाहिँ टाढा टाढाबाट सकि नसकी अनेकौँ दुःख कष्ट साथ सहेर चाहिँ आएर पाखैमा बसेर निर्वाह गरेर चाहिँ गएका थिए। पाखैमा खानेकुरा चाहिँ खाएर चाहिँ भगवान्को चाहिँ दर्शन गरेर गएका थिए। अहिले चाहिँ यिनी बाटो आइपुग्यो। सारा संसारका इन्डियातिरका चाहिँ धेरै मान्छेहरू, नेपालका धेरै मान्छेहरू, कुना काप्चाका सारा मान्छेहरू यहाँ आइपुगेका छन्। तर बस्ने ठाउँ छैन। होटलहरू केही बनेका छन् तर ती अत्यन्तै महँगो छन्। सर्वसाधारणले कसरी चाहिँ पे गर्न सक्छ त? 1500देखि 8,500सम्मका कोठा हलेसीमा पाइन्छन्। त्यो 8,500 एउटा चाहिँ भोले बाबाको दर्शन गर्न आएको तीर्थालु भक्तजन 8,500 रुपियाँ दाम चाहिँ खर्च गरेर चाहिँ यहाँ निर्वाह गर्न सक्छ, चाहिँ दर्शन गर्न सक्छ? त्यस कारण उसलाई चाहियो धर्मशाला। त्यस कारण यत्रो पवित्र चाहिँ तीर्थस्थल, पवित्र भूमि, स्वयं भोले बाबा बस्नु भएको, उहाँलाई सम्झेर आउने भक्तजन तीर्थालु चाहिँ उहाँहरूको लागि चाहिँ बस्नको लागि केही आरामदायी भवन बनोस् भन्ने अत्यन्तै ठुलो पवित्र भावना राखेर यहाँ यो सेक्टर, यो ठाउँ चाहिँ हलेसी रोजिएको खास कारण चाहिँ यो।
अब
आधारहरू छन् रोज्नुपर्नेका आधार।
नेपाल आयल निगमको जुन सामाजिक उत्तरदायित्व अन्तर्गतको जुन बजेट छ, त्यो बजेट 5 करोडको बजेट यो हलेसीमा ल्याउनलाई कति सहज थियो?
अब धेरैलाई कन्भिन्स गर्नुपर्ने स्थिति आयो। बोर्ड मेम्बरहरू पनि सबैलाई चाहिँ अनुरोध गर्नुपर्ने कुरा आयो। अब हजुरहरूको आराध्य देव पनि भोले बाबा नै भइबक्सिन्छ, शिवजी नै भइबक्सिन्छ, हाम्रो पनि हो, सबैको आस्थाको चाहिँ धरोहर। त्यस कारण चाहिँ यहाँ हामी दर्शन गर्नको लागि चाहिँ हलेसी जान्छौँ चाहिँ दुनियाँ खर्च गरेर, दुनियाँ दुःख गरेर भने हामी निर्णय गर्ने नीति निर्माणको तहमा रहिबसेको अवस्था भएको हुँदाखेरि यो निर्णय किन नगर्ने भन्ने सवालमा सबैलाई अनुरोध गरियो। सबैलाई अनुरोध गर्दाखेरि कुरो बुझ्नुभयो सबैले, ल भनेर चाहिँ यसमा चाहिँ यो पास भयो। यसमा चाहिँ मन्त्रीज्यूको, सचिवज्यूको, पहिले सचिव चाहिँ केदारबहादुर अधिकारी हुँदाखेरि चाहिँ यो गरेको, अहिले पर्यटन सचिव हुनुहुन्छ, संस्कृति पर्यटन हुनुहुन्छ, अहिले डाक्टर वैकुण्ठ अर्याल आउनु भएको छ। उहाँ त एकदमै चाहिँ खुसी साथ, जसले यो थालेको भए पनि अत्यन्तै ठुलो महान काम थाल्नु भएको छ तपाईँले, ल अगाडि बढ्नुहोस् भन्ने ढङ्गले चाहिँ सचिवले पनि चाहिँ सपोर्ट गर्नुभयो, अरू सञ्चालकहरूले पनि गर्नुभयो, हाम्रो एमडी सरले पनि चाहिँ गर्नुभयो, सुरेन्द्र पौडेल, सबैको चाहिँ साथ
यो परियोजना सम्पन्न गर्न नेपाल आयल निगम एक ठाउँमा छ, सबै पदाधिकारी
यहाँ चाहिँ यो देवी न्यौपाने, बाबुराम न्यौपाने एउटा माध्यम बनेको मात्रै हो।
यो सम्पूर्ण भोले बाबा हलेश्वर महादेवकै कृपा हो चाहिँ। उहाँले नै अराइबक्स्यो, म एउटा निमित्त भएँ, सबैलाई अनुरोध गरियो, यो कुरो चाहिँ पास भएर आयो।
अब धर्मशाला बन्छ, कुनै रोकटोक हुँदैन।
अब धर्मशाला बन्छ। हामीले त्रिदिवसीय चाहिँ नि वैदिक विधिपूर्वक सम्मतका सम्पूर्ण कामहरू 21, 22, 23 आजबाट बिहानबाट चाहिँ सम्पूर्ण चाहिँ सक्यौँ।
कस्तो बन्छ धर्मशाला?
धर्मशाला विशाल चाहिँ 200 चाहिँ मान्छे अट्ने तल चाहिँ हल हुन्छ, माथि त्यसपछि कोठा कोठा हुन्छन्, टोयलेट बाथरुम एट्याच हुन्छ, वरतिर परतिर पुरै चाहिँ गार्डन हुन्छ, पार्किङ हुन्छ, सारा एकदमै चाहिँ उदाहरणीय चाहिँ नेपालमै नभएको उदाहरणीय धर्मशाला हलेसीमा बन्दैछ। यो तपाईँहरूले चाहिँ देखिहाल्नुहुन्छ। यो 24 महिने प्रोजेक्ट हो, 24 महिनाभित्रमा चाहिँ
कतिवटा कोठा हुन्छन्?
कोठाको कुरो अब अलिकति टेक्निकली इन्जिनियरहरूले पनि चाहिँ त्यसलाई चाहिँ
तैपनि कतिजना क्षमता चाहिँ त्यहाँका दर्शनार्थीहरू?
200 जनाको क्षमताको कुरा गरेका छौँ हामीले चाहिँ।
एक रातमा 200 जना दर्शनार्थीले धर्मशाला बस्न पाउँछन्।
बस्न पाउँछन्। यो अनुरोध चाहिँ हाम्रो चाहिँ।
तपाईँले एक त सरकारी परियोजना, नेपालमा धेरै परियोजनाहरू टेन्डर लाग्ने, एक वर्षका परियोजना 5 वर्षसम्म नबनेको इतिहास पनि धेरै छन्। तपाईँले दावाका साथ 24 महिना भन्नुभयो, कसरी सम्भव छ?
यो हामीले गर्नु पर्दैन, हामीले भन्नु पर्दैन। जसले यो उसमा टेन्डर निक्लेर टेन्डर पारेर जसले काम सुरुवात गर्छ, पहिलो किस्ता लिएर विपत्ता 2-4 वर्ष भाग्ने विगतको जुन परम्परा हो नि, त्यो अब यहाँ तोडिन्छ।
कसरी तोडिन्छ?
यहाँ भगवान भोले बाबाले तोडिबक्सिन्छ, त्रिशूल हानेर तोडिबक्सिन्छ चाहिँ। उहाँको त्यो शक्तिले चाहिँ अब यहाँ कुनै पनि ठेकदारले फटाइ गर्ने बदमासी गर्न चाहिँ पाउँदैन चाहिँ। हामीलाई त्यो विश्वास छ चाहिँ 24 महिनामा यो चाहिँ भवन चाहिँ बन्छ भन्ने बारेमा हामी विश्वस्त छौँ।
सिङ्गो सरकार लाग्दाखेरि सरकारका महत्त्वपूर्ण परियोजनाहरू वर्षौँदेखि अलपत्र छन्। एउटा आयल निगमको परियोजना 2 वर्षमा सम्पन्न हुन्छ भनेर विश्वास गर्ने आधार के त?
आधार तपाईँले भनेको कुरा पनि ठिकै होला आफ्नो ठाउँमा, तर के भने हिजोको दिनहरूमा यी विभिन्न विषयमा लोभी पापीहरू चाहिँ रहे, विभिन्न कमिसनका खेलहरू चक्करहरू चाहिँ रहे, त्यसकारण चाहिँ ठेकदारसँग मिलेर चाहिँ भाकाभुका यसो यताउति यसो उसो चाहिँ गरे, त्यस मानेमा चाहिँ ढिलो भयो होला। अब यहाँ हुँदैन, यो भयो भने यहाँ अनुगमन हुन्छ। हलेसी तुवाचुङसँग चाहिँ मिलेर चाहिँ हामीले काम गरेका छौँ। नेपाल आयल निगम र हलेसी तुवाचुङ दुईटाको चाहिँ संयुक्त रूपमा अनुगमन टिम हुन्छ, एउटा सशक्त चाहिँ यो इन्जिनियरिङ चाहिँ टिम हुन्छ चाहिँ।
नगरपालिका
त्यसमा हामी पनि छौँ, के प्रशासनिक हुन्छन्, के लेखाका हुन्छन्, के इन्जिनियरहरू हुन्छन्, प्राविधिक टिमहरू हुन्छ। त्यसले निरन्तर अनुगमन गरिरहन्छ। कसरी फटाइ हुन चाहिँ यहाँ दिन्छौँ हामी चाहिँ, त्यो सम्भवै छैन चाहिँ। जसले त्यो फटाइ चाहिँ गर्ने चाहिँ खालको चाहिँ कुरा गर्छ, त्यो हामीले दण्ड सजाय गर्न नसके पनि भगवान् भोले बाबाले गरिबक्सिन्छ भन्ने भएर हामी विश्वस्त छौँ।
अब यो परियोजना विवाद रहित हो, जिल्लाका सबै फ्याक्टरहरू यसमा सन्तुष्ट छन्?
अब राजनीतिक कुरो राजनीतिक रूपले कसैले के अब
राजनैतिक सामाजिक मैले सबै फ्याक्टर भने
विभिन्न विभिन्न ढङ्गले सोच्लान्, यसमा राजनीतिक रूपले चाहिँ हेर्नु हुँदैन। हुन त सबै नीतिको चाहिँ मूल नीति राजनीति हो, सबै कुरालाई गाइड चाहिँ राजनीतिले गर्छ, तर सबै कुरामा राजनीति मिसेर पनि हुँदैन चाहिँ, जानु हुँदैन। यो विशुद्ध सामाजिक काम हो, यो विशुद्ध धार्मिक काम हो, त यसलाई यही ढङ्गले नै चाहिँ लिनुपर्छ। अब कहिले को सत्तामा आउँछ, कहिले को आउँछ, म आइसकेपछि गर्न पाऊ हुन्थ्यो भनेर कसैले त्यो चाहना राखे आउन सक्छ।
होइन, तपाईँले शिलान्यास कार्यक्रम बृहत राख्ने भनेर हल्ला भएको थियो मन्त्रीज्यू सहितको उपस्थितिमा, तर त्यो कार्यक्रम त हुन सकेन।
यसो मन्त्रीज्यू अब टेक्निकली चाहिँ अब टाढा हिजो चाहिँ अब सुदूरपश्चिम महोत्सव उद्घाटनको चाहिँ सन्दर्भमा उहाँ जानुभएको थियो, पश्चिमदेखिको यहाँ आउने खालका कुरामा अलिकति केही समस्या भयो, आउन सक्नु भएन। तर हामीले कार्य थालिसकेका थियौँ, थालेपछि रोक्न पनि हुँदैन थियो। वैदिक विधि सम्मतका कुराहरू हामीले थालिसकेपछि चाहिँ त्यसलाई रोक्ने कुरा भनेको चाहिँ जसले थाल्यो त्यसले पुरा नगर्दा त्यसैलाई दोष आउने कुरा पनि चाहिँ हुन्छ, शास्त्रीय महत्त्व छ।
जिल्लाका सांसदहरू सकारात्मक छैनन् यो परियोजना भन्ने कुरा
हामीलाई यसमा सांसद अथवा अरू कोही राजनीतिक रूपमा कुनै पार्टीका चाहिँ व्यक्तिहरू यसमा चाहिँ उनीहरूले चाहिँ अब यसको विरोध गर्नुपर्ने, यसमा गुनासो गर्नुपर्ने, असहमति जनाउनु पर्ने खासै कामै केही छैन। किनभने यो उनीहरू जहाँबाट
सहमति हुनु पर्दैन, जिल्लाका सांसदहरू चाहिँ एग्री हुनु पर्दैन
उनीहरू जहाँबाट चाहिँ राजनीति गर्दैछन्, जहाँबाट चुनाव लड्दैछन्, यो उनीहरूको पनि हितको कुरा हो। बुद्धि भएदेखि उनीहरू सबैले यसलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ, साथ र सहयोग गर्नुपर्छ। बुद्धि नहोला भन्न सकिँदैन, नेपाली जनताले चुनेको मान्छेको पक्कै पनि बुद्धि त होला, तर यसलाई विरोध गर्नुपर्ने मैले खासै केही पनि
तर तपाईँहरूले बाइपास गर्न खोज्नुभयो नि त सांसदहरूलाई।
होइन, हामीले सबैलाई इन्भाइट गरे हो। अब मन्त्रीज्यू नआएको कारणले चाहिँ नआए होलान्, तर हामीले वैदिक विधि सम्मतको धार्मिक चाहिँ मूल्य र मान्यता अनुसारको शास्त्रीय मत अनुसारको कामहरू हामीले सम्पन्न गऱ्यौँ। गर्नुपर्ने त्रिदिवसीय कार्यक्रम जुन हो त्यो हामीले सक्यौँ। पछि चाहिँ होइन चाहिँ अब त्यहाँ हामी पनि जान्छौँ, चाहिँ हेर्छौँ, हल्ला खल्ला गर्छौँ, यसलाई प्रचार प्रसार पनि गर्छौँ, एउटा चाहिँ धर्मलाई पर्यटनको रूपमा डेभलप गर्छौँ, पर्यटन अभिवृद्धिको लागि चाहिँ भन्ने खालका कुराहरू आयो भने जो जतिखेर पनि आएर भगवान् शिव भोले बाबाको दर्शन गर्ने चाहिँ इच्छा त सबैले राख्छन्, सबैलाई त्यो अधिकार छँदैछ। यहाँ कसैलाई सोधिरहनै पर्दैन, आएर चाहिँ जहिले जुनसुकै बेलामा पनि उपस्थिति भएर
भनेपछि सबै फ्याक्टर तपाईँको परियोजनामा सहमत छन्।
सहमत नहुनुपर्ने केही कुरै छैन, सबैको चाहिँ यसमा साथ र सहयोग। अब कसैको केही राजनीतिक स्वार्थ 2-4 दिन चाहिँ त्यो अल्मलिया होला, तर यहाँ राजनीतिक स्वार्थ राख्नुपर्ने केही कुरा छैन। यो धार्मिक कुरा हो चाहिँ, यो धर्मलाई राजनीतिसँग ल्याएर चाहिँ गोजेर गाँजे बाँझे गरेर खिचडी बनाएर दुनियाँ कचाक्रे कुचुक पार्नुपर्ने केही कुराहरू छैनन्।
अब धर्मकै कुराहरू बाबुराम सर, जस्तो यहाँले अघि नै भन्नुभयो त्रिधार्मिक स्थल, सबैको आस्थाको केन्द्र हलेसी, बुद्धिस्ट, किराँत, हिन्दू, यो धर्मशाला चाहिँ हिन्दूहरूका लागि फोकस गरेर बनायो।
हो। हो, यो सबैको लागि हो। यो जो हामी चाहिँ नि आध्यात्मिक अथवा आस्तिक र नास्तिकका कुरा गर्छौँ नि, त्यो आस्तिक व्यक्ति त आइ नै हाल्छ, बसि नै हाल्छ, नास्तिक पनि आएर त्यहाँ बस्न सक्छ, किनभने ऊ पर्यटक भएर आउन सक्छ नि त, पर्यटक भएर आउन सक्छ नि त। धार्मिक व्यक्ति भएर आएर हलेसीको चाहिँ दर्शन गर्न उसलाई इच्छा नहोला, तर बस्ने ठाउँ कहीँ पनि छैन, तर बस्न चाहियो उसलाई भन्यो भने त्यो नास्तिकलाई पनि हामी चाहिँ बस्नेको लागि चाहिँ welcome चाहिँ गर्छौँ, दिन्छौँ, त्यो स्पेस उसले पनि पाउँछ। त्यस कारण यहाँ आस्तिक र नास्तिकको कुरा धार्मिक र अधार्मिकको कुराहरू चाहिँ होइन। यहाँ चाहिँ हामीले उसलाई चाहिँ धर्म नमान्ने मान्छेलाई हामीले स्पेस दिनु पनि त्यो धार्मिक हो, त्यो धर्मको कुरा।
सबै धर्मका मान्छेहरू धर्मशालामा, बुद्धिस्टहरू पनि आएर धर्मशालामा बस्न सक्छन्।
सबै हिन्दू, सबै बुद्धिस्ट, सबै चाहिँ किराँत धर्मावलम्बी, सबै सारा सबै विश्वका सबै धर्मावलम्बी आएर यो धर्मशालामा बस्न सक्छन्, अट्न सक्छन्, हामी त्यो मान्यता राख्छौँ।
हिन्दू बाहेक अरू धर्मावलम्बीका लागि अपनत्वको आधार के त?
सबैले बस्नु
जस्तो अपनत्व कसरी फिल हुन्छ?
होइन, उनीहरू सम्झेर यहाँ टेक्नु, यहाँ आइपुग्नु नै त्यही अपनत्व हो। उनीहरू सम्झेर यहाँ हलेसी आइपुग्नु नै यही अपनत्व हो। बाहिर फेरि चाहिँ जे जसै चाहिँ
एउटा कुरा भनिदिनुहोस् बाबुराम सर, यो धर्मशालाका कारणले धार्मिक ध्रुवीकरण त हुँदैन हलेसीमा?
हुँदैन। धर्म चाहिँ युनिटी, यो युनिटी हुन्छ चाहिँ एकदम।
100% हुँदैन। कसरी युनिटी हुन्छ?
कसरी हुँदैन चाहिँ? अहिले मुसलमानहरू चाहिँ हिन्दूको चाहिँ कार्यक्रममा आएर सहभागी भएर शुभकामना दिइराख्नु भएको छ, अरू बुद्धिस्टहरूले दिइराख्नु भएको छ। बुद्धिस्टसँग त हामी सँगसँगै नै चाहिँ एकाकार हुँदै नै अगाडि बढिरहेका छौँ। चाहिँ हाम्रो हिन्दू धर्मको चाहिँ शास्त्रीय मान्यता के छ भनेदेखि
भनेपछि यति एउटा के मुद्दा भयो भने धर्मशाला बन्दैछ हलेसीमा, यसले यहाँ भइरहेको धार्मिक सहिष्णुतालाई मजबुत बनाउँछ,
यो सामाजिक सद्भाव, धार्मिक सहिष्णुता यो सम्पूर्णलाई मजबुत बनाउँदै अगाडि बढ्छ। यो एउटा सबैको चाहिँ यो एउटा चाहिँ आस्थाको चाहिँ सेन्टर बन्छ चाहिँ, यहाँ आध्यात्मिक सेन्टर हुन्छ पछि चाहिँ यहाँ यो यसमा चाहिँ यसको ध्रुवीकरणको कुरै होइन, सबै युनाइट हुन्छन् सबै चाहिँ यसमा चाहिँ एक अर्काप्रति।
ध्रुवीकरणको गुन्जाइस हुँदैन।
हामीले अरूलाई सबैलाई गर्नुपर्ने व्यवहार सामाजिक सद्भाव कायम गरेरै व्यवहार गऱ्यौँ भनेदेखि हामीसँग खुस बेखुस हुनुपर्ने के कारण छ र चाहिँ? हामीले त सबैलाई welcome गरेका छौँ, welcome आउनुहोस् चाहिँ धर्मशाला, हलेसी धर्मशालामा बस्नुहोस् चाहिँ, धार्मिक भए पनि अधार्मिक भए पनि नास्तिक भए पनि आस्तिक भए पनि जो भए पनि चाहिँ हिन्दू भए पनि मुस्लिम भए पनि क्रिस्चियन भए पनि जो भए पनि आउनुहोस्। हलेसी तपाईँले टेक्नु नै सबभन्दा ठुलो पवित्र कुरो हो चाहिँ, स्वयं भोले बाबा विराजमान भएको ठाउँ छ नि। त्यस कारण चाहिँ यसमा कुनै विभेद हुँदैन, युनाइट हुन्छ, एकत्व हुन्छ चाहिँ भन्ने बारेमा हामी विश्वस्त छौँ।
अब एउटा प्रोजेक्ट जुन कल्पना गरियो, तपाईँहरूले 2 वर्षको अवधिमा सक्छ भन्नुभएको छ। धेरै परियोजनाहरू सम्पन्न हुँदैनन् पहिलो भइसके पनि त्यसको दिगो सञ्चालनका लागि व्यवहारिकहरू हुने र त्यसको स्पष्ट त्यो दृष्टिकोणको अभाव छ। अब करोडौँको लगानीमा परियोजना सम्पन्न भयो, धर्मशाला बन्यो, तर त्यसको सुसञ्चालन हो कसरी हुन्छ?
यसलाई
किनभने धेरै नेपालका सरकारी संरचनाहरू व्यवहारिक भएका धेरै दर्जनौँ इतिहास हामीसँग सन्दर्भमा छ।
नेपाल आयल निगमले आर्थिक रूपमा यसलाई लगानी गरेर 5 करोडको प्रोजेक्ट छ।
बन्यो, सक्यो।
अब यो 5 करोडको कुराकानी भन्दा पनि यो धर्मशाला बनोस्, पैसाको कुरा भन्दा पनि यो विषयवस्तु यहाँ ठुलो छ, नम्बर 1, यो बुझ्ने कुरा चाहिँ।
भने यसको सञ्चालन कसले गर्छ? सञ्चालनको जिम्मा कसको?
अर्को कुरा, हामीले पैसा दियौँ, सम्झौता नगरपालिका हलेसी तुवाचुङसँग गऱ्यौँ, यो यसको सम्पूर्ण सञ्चालन, सम्पूर्ण रेखदेख, यसको सम्पूर्ण परिचालन नगरपालिकाले गर्छ।
नगरपालिकाले गर्छ,
व्यक्ति आते जाते भइरहन्छ, यो कुनै ठुलो कुरो होइन। व्यक्ति आउने जाने यो समयको कुरा हो, तर संस्था जीवित रहन्छन्, संस्थाले यी गतिविधि निरन्तर रूपमा गरिरहन्छन्, संस्थाले गर्छ यी कामहरू चाहिँ।
पुरै जिम्मा नगरपालिकाको।
पुरै जिम्मा नगरपालिकाले लिन्छ, उसले गर्छ। बिचबिचमा अनुगमनको कुराहरू चाहिँ हामी पनि छौँ, हामी पनि गर्छौँ। म भोलि नहुँदाखेरि अर्कोले पनि गर्छ चाहिँ। अहिले भएका मन्त्री चाहिँ त्यसपछि चाहिँ सञ्चालक, त्यसपछि जिएम, भोलि चाहिँ कुर्सीमा सधैँ रहिरहन रहँदैनन् चाहिँ, अर्को कोही आउँछ, उसले पनि रेखदेख गर्छ हाम्रो ठाउँमा।
होइन, यहाँ इभन अहिले इभन हुनुहुन्छ चाहिँ हलिसे तुवान्चुङको, उहाँ हुनुहुन्न, भोलि अर्को आउँछ। मान्छे यो निरन्तर यी संस्थाहरूको रेखदेख अनुगमन चाहिँ गर्नुपर्ने कामहरू सबै चाहिँ उहाँहरूले गरिरहनुहुन्छ। यो संस्थाले फङ्सन चाहिँ गरिरहन्छ, आफ्नो उद्देश्य अनुसार यो अगाडि बढिरहन्छ।
अब तपाईँ लामो समयदेखि आयल निगमको बोर्ड मेम्बरको रूपमा पनि रहनु भएको छ अनवरत रूपमा। अब सोलुखुम्बु, खोटाङ यी एकदम धार्मिक पर्यटकीय हिसाबले
भोजपुर हजुर,
भोजपुर धेरै महत्त्वपूर्ण क्षेत्र छन् होइन? अरू के गर्न सक्छ तपाईँको पहलमा, अरू के काम हुन सक्छ यो क्षेत्रमा?
मैले के भन्दै आएको छु भनेदेखि मैले त आफ्नो ठाउँमा जन्मभूमिमा भगवान् पशुपतिनाथ भोले बाबाको मन्दिर पनि स्थापना गरिसकेको। त्यतिखेर चाहिँ गाडी थिएन, हेलीबाट पनि ल्याएर चाहिँ पाटन औद्योगिक क्षेत्रमा अर्डर दिएर हेलीबाट ल्याएर चाहिँ पशुपतिनाथको मूर्ति लगायत चाहिँ देवी देवता सिम्पानी बर्रेमा मूर्ति चाहिँ झारेर मन्दिर बनाएर आमाको चाहिँ हातबाट चाहिँ उद्घाटन चाहिँ गराइसकेको निकै पहिलेको कुरा हो चाहिँ।
सिम्पानीमा।
त्यहाँ हामी त्यो इच्छा शक्ति भएपछि काम हुन्छ। मान्छेले काम गर्ने भनेको ठुलो पदमा पुगेर होइन र धेरै धन सम्पत्ति भएर पनि होइन, उसको मन हुनु पर्यो, मन इच्छा शक्ति हुनु पर्यो। मन भएपछि यी तमाम कामहरू सम्पन्न गर्न सकिन्छ। त अन्त पनि चाहिँ केही गर्न सकिने कुराहरू हुँदाखेरि आफूले नसक्दा अरूलाई गुहारेर पनि ती चाहिँ सहयोग जुटाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस् बाबुराम सर, यहाँलाई व्यस्तता बावजुद हामीलाई समय दिनुभयो, तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, हार्दिक धन्यवाद छ सबै श्रोताहरूलाई पनि, हजुरहरू चाहिँ सबैलाई टिम जुन छ हजुरहरूको टिम, त्यसलाई पनि मेरो हार्दिक चाहिँ धन्यवाद छ। नमस्कार,
धन्यवाद। कार्यक्रम हाम्रो सरोकारको आजको संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल आयल निगमको आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष बाबुराम न्यौपाने। उहाँसँगको यो संवादसँगै कार्यक्रम हाम्रो सरोकारको आजको समय सकिन लागेको छ।
देवी नेउपाने।
कार्यक्रम अवधिभर रेडियो सुन्ने र यो फेसबुक लाइभ मार्फत हेर्ने तमाम दर्शकलाई धेरै धेरै धन्यवाद। आजको प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।